आजभोलि धरानको अभियानमा देखिन छाड्नुभयो भन्ने कुरा आयो दाजु, के पो भयो?
होइन, छाडेको होइन, अब त्यो विषय त्यो बेलाको एक किसिमको थियो नि त्यो भन्दा त्यो एउटा माहौल होइन, अनि केही गर्नुपर्छ भन्ने एउटा सबै कुरो इनर्जी डिपेन्ड अन इनर्जी हो क्या।
विम।
अब जुन यङ यसमा चाहिँ दौडन नसक्ने मान्छेले अलिक ओल्ड एज भएपछि त सक्दैन नि त। अलरेडी नै 365 डेज चाहिँ फुल नन स्टप होइन गर्छु भनेको थिएँ नि त मैले त। गरियो 365 त्यहाँ नै पुग्यो होइन। अनि सधैँभरि त्यही इनर्जी रहिरहँदैन। अब यति भइसकेपछि कमसेकम धरानमा एउटा आन्तरिक पर्यटकहरूको आयो उनीहरू घुम्ने होइन, आफ्नो यसो पाहुनाहरू आउँदा पनि यसो ल्याएर आउँदाखेरि होइन छ है भन्ने त बनियो नि त।
हो हो
भने सहर केन्द्रित त्यस्ता कामहरू भएको भए म स्वत मलाई बोलाउनु नि पर्दैन थियो, मलाई हर्क साम्पाङले लु आइदिनुहोस् भन्नु पर्दैन थियो, म स्वत इन्भल्भ हुन्थेँ क्या।
हो
किनकि त्यहाँको धेरै समस्याहरू के के छन् भन्ने कुरो थाहा छ नि त। त्यो भएर स्वस्तिक चोकमा पुगियो, त्यहाँबाट फेरि त्यत्तिकै अड्क्यो क्या त्यो। अनि त्यो भएर पनि अलिकति म पछि सरेको, किनकि सबैभन्दा यो ठाउँमा बनाएर नगरलाई हस्तान्तरण गर्ने त हामी नै हो, एसएनएस चौतारा होइन।
हो
त्यस पछाडि झाँक्री द के अरे एसडिबी रोज गार्डन आयो, झाँक्री द मौन त होइन हुँदै रक गार्डन एसडी रक गार्डनमा आयो, त्यस पछाडि मौनता क्षेत्र होइन, मितेरी पुल, यता श्रम चौतारी होइन,
रोज गार्डन, रक गार्डन आयो, हो आराधना,
आरा धरान त अब बजेटबाटै बनेको हुनाले अब त्यो एक हिसाबले होइन त्यो राज्यकै कोषबाट हो। तर त्यो धरानलाई आधुनिक सहर भनेर त्यो जमाना भनिन्थ्यो क्या, आजभन्दा चाहिँ 35 वर्ष अगाडि भनिन्थ्यो क्या धरानलाई।
हो
धरान त्यस्तो सहर थियो क्या, तेस्रो मुलुकसँग प्रत्यक्ष कनेक्टिभिटी भएको सहर थियो।
सम्बन्ध जोड्ने। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज स्पेसल्ली तपाईँहरूले देखिरहनु भएको छ मेरो स्क्रिनमा धेरै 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 दिनपछि आदरणीय दाजु रामप्रसाद राई दाई हुनुहुन्छ। दाजु नमस्कार, आराम हुन्छ दाजु?
नमस्कार नमस्कार। आरामै भन्दा नि अलिकति अस्ति फ्लूहरूले सिजन फ्लू भेटायो, त्यस पछाडि अलिकति यो ठोकेर घुँडा अलिकति भएर चाहिँ त्यो 10-12 दिन पो होला यता पनि म आएकै छुइनँ अहिले त, आज आउँदैछु फर्स्ट टाइम।
राम दाई धेरैजनाको खोजीको लिस्टमा हुनुहुन्छ त्यतिखेर। रामप्रसाद राई दाई एसएनएस चौतारी बनाउने मान्छे, रोज गार्डनको डिजाइनर, मौनता क्षेत्रको डिजाइनर, झाँक्री अहिले ठ्याक्कै यहाँ छौँ हामी। यस्तो बिहानदेखि राति सबै मान्छे सुतुन्जेलसम्म नि मोबाइलमा टर्च बालेर पनि चाहिँ काम गरिरहने मान्छे आजभोलि धरानको अभियानमा देखिन छाड्नुभयो भन्ने कुरा आयो दाजु, के पो भयो?
होइन, छाडेको होइन, अब त्यो विषय त्यो बेलाको एक किसिमको थियो नि त्यो भन्दा त्यो एउटा माहौल होइन, अनि केही गर्नुपर्छ भन्ने एउटा सबै कुरो इनर्जी डिपेन्ड अन इनर्जी हो क्या।
विम।
अब जुन यङ यसमा चाहिँ दौडन नसक्ने मान्छेले अलिक ओल्ड एज भएपछि त सक्दैन नि त, त्यो भएर कुद्ने हो भने अलिक यङमै कुद्नुपर्छ भन्ने नै हो। अनि त्यति बेला अब धरानमा विशेष गरी म चाहिँ पर्यटन क्षेत्रमा काम गर्ने मान्छे भएको हुनाले अब यहाँ पर्यटकहरू ल्याउन खोज्यो, न होटल छ राम्रो, न राम्रो पार्कहरू छन्, न राम्रो रिसोर्टहरू छन् होइन, न घुम्न यस्ता स्पटहरू है के अरे छनु त प्राकृतिक रूपमा, तर त्यहाँसम्म पुग्ने पहुँच मार्गहरू नहुनु होइन, फेसिलिटी नहुनु, धेरै कुरोहरू, पानीको अभाव है, पानीको अभावले गर्दाखेरि यहाँबाट पलायन हुनुपर्ने स्थिति, बसाइसराई व्यापक हुन थाले, त्यस पछाडि होटल व्यवसायहरू पनि निराश हुन थाले होइन, अनि सामान्य होटलको पनि पानीको कारण देखाएर हेभी चार्ज गर्न थाले। त्यसो गर्दाखेरि यहाँको पर्यटनमा एकदम दखल पुगिरहेको थियो। हामी त भुक्तभोगी हो नि त। अनि त्यो भएको हुनाले त्यो एउटा एक किसिमको माहौल होइन, अनि अभावलाई केही गरौँ न त भन्ने हिसाबले चाहिँ मैले नै अगाडि नै 365 दिन चाहिँ म गर्छु भनेर मैले घोषणा गरेको थिएँ।
हजुर,
त्यो भएको कारणले पनि, त्यो घोषणा गरेको कारणले चाहिँ म खास एक्टिभ भएको हो।
हो।
मैले किन अलरेडी नै 365 डेज चाहिँ फुल नन स्टप होइन गर्छु भनेको थिएँ नि त मैले त। गरियो 365 त्यहाँ नै पुग्यो होइन। अनि सधैँभरि त्यही इनर्जी रहिरहँदैन। त्यस पछाडि अब के हुँदै जान्छ भने अलिकति आफूमा पनि होइन त्यो इनर्जी नभएपछि कति गर्ने भन्ने टाइपको हुन्छ। अनि अब पुस्तान्तरण भन्छ नि, अरूले नि गर्नुपर्छ भन्ने कुरो हो नि। मेरो चाहिँ मुख्य मकसद चाहिँ त्यही नै हो। अब यही एरियामा यत्रो जहीँ तहीँ अब यी शिलापिलामा सबै रामप्रसाद राई अलिक राम्रो पनि होइन त्यो एक हिसाबले क्या। अनि त्यसो भएको कारणले गर्दाखेरि त्यो अलिकति भेराइटी पनि आउँदैन होइन, डिफ्रेन्ट टेस्टहरू आउँछ नि, जस्तो मेरो कन्सेप्ट र अरूको त मिल्दैन। अनि त्यो भएको कारणले गर्दाखेरि अब थुप्रै निर्माण हुँदैछ, अरूले पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई आफै है, स्पेसली चाहिँ। अनि मैले यहाँ मात्रै टाइम दिएर नि भएन, आफ्नो पनि केही गर्नुपर्छ होइन। न त अब मान्छेले क्वेसन्सहरू पनि गर्छ नि त, कसरी यो बाँचेछ त, अनि श्रमदान भनेको छ, आफू चाहिँ कसरी बाँच्दो रहेछ भन्ने त क्वेसन्सहरू पनि आउनु थाल्यो नि त, त्यो स्वाभाविक पनि हो।
है।
अनि आफ्नो एउटा त्यो बाँच्ने आधारहरू पुरै मैले एक हिसाबले माया मारेर जस्तै आएँ। अनि त्यहाँ भए पनि अब त्यो यत्रो वर्षदेखि छोडेका बिग्रेका त्यता नि बनाउँदैछु म होइन, उता नि टाइम दिँदैछु। र अब अर्को कुरो चाहिँ अब यति भइसकेपछि कमसेकम धरानमा एउटा आन्तरिक पर्यटकहरूको आयो उनीहरू घुम्ने होइन, आफ्नो यसो पाहुनाहरू आउँदा पनि यसो लिएर आउँदाखेरि होइन छ है भन्ने त बनियो नि त।
हो। हो।
अनि यति भएपछि अहिले भइगयो, बनिँदै गर्छन् अरू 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 पनि काम। अरू मलाई चाहिँ अरू क्षेत्रमा काम गर्नु एकदम इच्छा हो क्या खासमा। त्यो भएर मैले भने नि त अब हाम्रो श्रमदानहरू चाहिँ सहर केन्द्रित हुन्छ भनेर भनेको थिएँ, केही आंशिक भयो, फेरि ब्याक हामी यतै भयौँ क्या। अनि त्यो भएर पनि अब अरूतिर नि गर्ने इच्छा हो मेरो चाहिँ, विशेष गरी पर्यटन क्षेत्रमै होइन।
हजुर।
त्यो भएर अब त्यतातिर अलिकति त्यो कामहरू निस्केको भएदेखि म सायद त्यता इङ्गेज पनि हुन्थ्यो होला। अब त्यता त्यस्तो किसिमको योजनाहरू बनिएन।
हो।
म चाहिँ सहर केन्द्रित नै गर्नु मन थियो कि खासमा, किनभने त्यहाँ थुप्रै समस्याहरू छन् क्या सहरभित्र।
हो।
अनि सानो सानो कुरोहरू, एउटा ड्रेनको स्ल्याबहरू मात्रै बनाइदिँदा, ब्लकेज ड्रेनलाई निकालिदिँदा होइन, अलिकति खाल्टो परेकोलाई यसो टालिदिँदा पनि त्यहाँ चाहिँ ठुलो काम हुन्थ्यो क्या।
हजुर।
धेरै काम चाहिँ यहाँ गरियो होइन, तर धेरैले चाहिँ यहाँ आएर हेर्दैनन्, विशेष गरी विरोधीहरूले पनि अनि भन्ने मौका पनि पाए।
हजुर।
तर उसकै घर अगाडिको खाल्टो टालिदिँदा चाहिँ त्यो अलिक इफेक्टिभ हुन्थ्यो जस्तो लाग्थ्यो कि मलाई। त्यहाँ नभए पछाडि अब यहीँ कति गर्ने भन्ने पनि हो क्या। र अब सुम्निमा पारुहाङको सुरु हुँदैछ, त्यस पछाडि अब त्यता पनि जानुपर्ने छ। त्यहाँ पनि मैले सुरुमै सुम्निमा पारुहाङ बन्ने जुन कन्सेप्ट बनिँदै थियो त्यति बेला मैले यदि त्यो बनिने हो भने, बनिन्छ भने चाहिँ म 100 दिन चाहिँ त्यहाँ पनि श्रमदान गर्छु भनेको छु होइन। त्यो भएको कारणले गर्दा नि अब आफ्नो त्यहाँ बिग्रेको भत्किएकोहरू बनाउनु पर्ने छ, त्यो सकेर त्यता पनि जानुपर्ने छ। र अघि नै मैले भने सहर केन्द्रित त्यस्ता कामहरू भएको भए म स्वत मलाई बोलाउनु नि पर्दैन थियो, मलाई हर्क साम्पाङले लु आइदिनुहोस् भन्नु पर्दैन थियो, म स्वत इन्भल्भ हुन्थेँ क्या। किनकि त्यहाँको धेरै समस्याहरू के के छन् भन्ने कुरो थाहा छ नि त। त्यो भएर स्वस्तिक चोकमा पुगियो, त्यहाँबाट फेरि त्यत्तिकै अड्क्यो क्या त्यो। अनि त्यो भएर पनि अलिकति म पछि सरेको, पछि बसेको भनौँ न।
ओहो। अब रामदाईको डिजाइनमा बनेका यति पपुलर ठाउँहरू छन् अहिले श्रम संस्कृति पार्कमा। रोज गार्डन त एउटा आकर्षणको केन्द्रै बन्यो, अनि अब झाँक्री दह भइहाल्यो, एसएनएस चौतारी, यो मुख्य चाहिँ तपाईँको चाहिँ देखिने फेसहरू भएका श्रम संस्कृति पार्कको होइन। अब यसरी एकाएक चाहिँ रामदाई आफै निष्क्रिय भएको जस्तो अथवा श्रमदानहरू अभियानहरूमा नदेखिँदा चाहिँ खोज्नु स्वाभाविक पनि हो। हामीलाई पनि त्यो लाग्यो कि किन दाई आउनु भएन भन्ने खालको होइन, कारण यो रहेछ। अब दाजु यो बाँकी दिनहरूमा के गर्नुहुन्छ अब?
होइन, बाँकी दिनमा चाहिँ अब मैले अघि नै भने म केही समय निर्माण सम्पन्न 100 दिन त मैले भनि नै सकेँ होइन, निर्माण सम्पन्न नभइजेलसम्म सुम्निया पारवाङलाई पनि दिनेछु म।
100 दिन
त्यो किनभने त्यो चाहिँ किन पनि हो भने त्यो आस्थाको एउटा केन्द्र हो होइन, एउटा पर्यटनको केन्द्र हो होइन। त्यसो भएको कारणले गर्दा पनि त्यहाँ म दिने नै छु समय। त्यो बाहेकको मैले अघि नै भने सहर केन्द्रित त्यस्ता केही हुन्छ भने म स्वतः फेरि त्यहाँ पनि हुनेछु। र यहाँ जस्तो बिहान 7 बजी आएर बेलुका 12, 12:30, रातिको 12:30 बजीसम्म चाहिँ म गर्दिनँ।
खट्दिनँ।
त्यहाँ चाहिँ त्यहाँ आवश्यकता हेरेर होइन। मलाई बढी चाहिँ फोहोर मैला छ नि त्यो म्यानेजमेन्ट अनि सानो माइक्रो म्यानेजमेन्ट मलाई काम गर्नु मन लाग्छ क्या। त्यो लार्ज स्केलको ठुलो स्केलको होइन भन्दा पनि सानो सानो होइन, एकै दिनमा सकिने, एकछिनमा सकिने त्यस्तो कामहरू छ क्या सहरभित्र। र सहरका केही ठाउँहरूलाई एउटा चुज गरेर जुन ठाउँमा चाहिँ त्यहाँको स्थानीयहरू सकारात्मक हुन्छन्, हरेक कुरो चाहिँ उहाँहरू सहयोग गर्न तत्पर हुन्छन् होइन, आर्थिक, नैतिक, सैद्धान्तिक हरेक हिसाबले सहयोग गर्न सक्ने एउटा स्थान चुनेर त्यहाँको ब्युटिफिकेसनदेखि लिएर होइन अरू सानातिना समस्याहरू जस्तो अब ड्रेनेजकोहरू समस्या ठुलो छ होइन, बनाएको छौँ, त्यसको मेन्टेनेन्स छैन, अब स्ल्याबहरू छैनन्, फुटपाथहरू छैनन्, अनि फुटपाथहरू पनि त्यो फ्रेन्डली छैनन् क्या।
हो
जस्तो अब वृद्धहरू पनि आउँछन् होइन, बच्चाहरू पनि आउँछन्, त्यो किसिमको छैन क्या। अब त्यो कस्तो स्टेपहरू अग्लो बनाइदिएर होइन, अनि त्यो स्ल्याबहरू त्यो कम्पेरिटिभली छ नि ब्यालेन्समा नराखिदिएर, जस्तो यो फ्लोर ब्रिजको छ नि स्ल्याबहरू तल र माथि छ, यस्तो त्यो त्यसले नै डिस्टर्ब हुन्छ क्या।
हो, गाडी कुद्दा गान्द्राङ गुन्द्रुङ बज्छ।
अनि गाडीहरू स्मुथली नजानु कारण होइन, हल्लिनु कारण, आवाज नोइजी हुनु कारण चाहिँ त्यो हो क्या। अनि हो यस्तो यस्तो कुरोमा काम गर्नु मन छ मलाई चाहिँ।
हो
अनि त्यो अब हरेक दिन म यस्तो गर्न पाएँ होइन भनेर म कल्पना गर्दै हिँड्छु। अब कुनै दिन हर्कसम्म अभियानबाटै नभए पनि कुनै दिन अब इन फ्युचरमा भएन भने म आफ्नै पनि अभियान गरौँ कि भन्ने नि एउटा आह्वान गरौँ कि भन्ने पनि छु। हो, त्यसको लागि चाहिँ केही सामानहरू हामीलाई आवश्यक पर्छ। त्यो चाहिँ फेरि सिधै गर्ने भन्दा पनि स्थानीय सरकारसँग समन्वय गरेर होइन एउटा एक किसिमको त्यहाँ चाहिँ फेरि अब यहाँ जस्तो श्रमदाताहरू वार वार आएर गर्ने भन्दा पनि सेलेक्टेड हुन्छ नि, अलिकति टेक्निसियनहरूको पनि आवश्यकता, अनि एकदम त्यो मनैबाट साँच्चै गर्नुपर्छ भन्ने व्यक्तिहरूको एउटा चयन गरेर नि गरौँ कि भन्ने पनि छ।
भएन। हजुर।
तर त्योभन्दा अगाडि चाहिँ म अब अहिले चाहिँ गर्ने होइन, त्यो इन फ्युचरको कुरो। अब मेरो हर्क साम्पाङबाटै त्यो भयो भने त झन् म स्वाभाविक आइ नै हाल्छु होइन।
हो
अब उहाँबाट आएन भने नि इन फ्युचरमा त्यो काम गरौँ कि भन्ने मेरो एउटा कन्सेप्ट चाहिँ बनाइरहेको छु। थुप्रैले के छ तपाईँको प्लानिङहरू भनिरहेछन् कि, त्यही भएर अहिले म क्वाइट बस्नुको कारण चाहिँ लोभ गरेर हुँदैन क्या।
हो
अब लोभ गरेर हुँदैन, त्यो गरेको चिज चाहिँ कतिको फिजिबल छ होइन, त्यो ड्युरेबल छ कि छैन भन्ने चिजहरू पनि छ नि।
हजुर हजुर
अब हामी निर्माण थुप्रै गरेका छौँ, यो अहिले यो मुलुकमा थुप्रै छ नि योजनाहरू बनेका छन् होइन।
हो
अब त्यसको मर्मत सम्भार नहुँदाखेरि जीर्ण भएर गइरहेछ क्या।
हो
अनि बनाएको के मतलब भएर होइन। म चाहिँ नि कस्तो लाग्छ भने बनाउनु ठुलो कुरो होइन। अब यो मितेरी पुल बनाएको छौँ, अब यसलाई हामीले चाहिँ मेन्टेनेन्स गरेन भने त यो त 2-4 वर्षमा यो त सकिन्छ नि होइन। रङरोगन गर्नु पऱ्यो, अलिकति केही भयो भने त्यसलाई मेन्टेनेन्स तुरुन्त गरिहाल्नु पऱ्यो है।
हो
अब हो त्यो त्यस्तो जस्तो लाग्छ। जस्तो अब अहिले यो लाइटहरू बिग्रिएछ, अब यो बनाएको छैन होइन, त्यो पहिलाको जस्तो फोटोग्राफी अहिले आउँदैन, किन भन्दा त त्यो लाइटहरू हालेकै छैन।
हो हो
अनि हो यस्तो लाग्छ मलाई चाहिँ। अनि बनाउनु भन्दा नि त्यसलाई चलाउनु ठुलो कुरो हो। हात्ती किन्नु भन्दा नि हात्ती पाल्नु गाह्रो अरे नि त।
हो
अनि ठ्याक्कै एक्ज्याक्टली त्यो भएको कारणले गर्दाखेरि अब यहाँ पनि थुप्रै त्यस्ता मर्मतहरू गर्नुपर्ने अब दिनदिनै आउँछन् होइन। अब त्यो कसरी गर्ने भन्ने कुरोहरू छ। अनि हो यस्तै यस्तै। र म चाहिँ अलिकति सहर केन्द्रित नै, किनकि त्यो चाहिँ आम पब्लिकले दुःख पाइरहेछन् होइन। अनि यो त घुम्न आउने हो कहीँबाट होइन, एकछिन आउने बस्ने हो, तर हरेक दिन त्यो वृद्धहरू हिँडिरहेछन्, बच्चाहरू हिँडिरहेछन् होइन।
हजुर।
त्यो जीर्ण अवस्था छ क्या, खाल्डोहरू छन् है, मान्छे लडेर मेरै छिमेकी दाइ होइन भानुचोकमै काम गर्ने मान्छे उहाँ स्ल्याबबाट झरेर खुट्टै भाँचे होइन, 70-80 हजार त्यति सक्यो बिचरा लेबर काम गर्ने मान्छेको होइन। अनि हो त्यस्तो छ क्या। अनि त्यो एउटा त्यस्तो सानो सानो म चाहिँ माइक्रो क्या, एकदम माइक्रो
प्रोजेक्टहरूमा
प्रोजेक्ट अनि माइक्रो म्यानेजमेन्ट गर्नु मन लाग्छ। अब ठुलो ठुलो त किनभने सानो गर्दै गएपछि हामीले ठुलो गर्न सकिन्छ नि त। अनि हामी चाहिँ एकैचोटि ठुलो होइन लार्ज स्केलको गर्न खोज्छौँ। अहिलेसम्म हाम्रो त क्यापेसिटी होइन क्या, हामीले गर्ने भनेको साना साना हो। जस्तो अब मुख्य कुरो त व्यवस्थापनको पक्ष होइन महत्त्वपूर्ण हुन्छ।
हो
अब यो चाहिँ मान्छेले हामी खासै गम्भीर सोच्दैनौँ, म्यानेजमेन्ट हो क्या, मनी ठुलो कुरो होइन क्या, मनी म्यानेजमेन्ट चाहिँ महत्त्वपूर्ण कुरो
हो। रामदे यो हजुर, रामदे यो खासमा अबको अभियानहरू चाहिँ सहरमा केन्द्रित हुनुपर्छ भन्न खोज्नु भएको दाइ, किनभने ऐश्वर्य मार्गमा काम हुँदा मेयरहरूका साम्पाङको अभियान सहर पस्यो, खरे खोलाको पुल बनाउँदाखेरि पुलको मुनि श्रमदान हुँदा त्यसो भनेको थियौँ नि होइन, तर त्यो हुन सकेन।
हो। त्यो कन्टिन्युटी चाहिँ हुनुपर्छ क्या, किनकि मैले भनिनँ अरू ठाउँमा पनि गर्ने, अन्य त स्थानमा पनि, किनभने अब हामीले एउटा चिज मात्रै वर्षमा एउटा मात्रै गरेर हुँदैन, सक्यो भने त हामीले त अब जो हप्ताको एक दिन होइन, हप्ताको सातै दिन सक्नेहरूले त श्रमदान गर्दा भइहाल्यो नि होइन, त्यो छुट्याएर र उनीहरूलाई हेर्ने दृष्टिकोणहरू फरक हुनु पऱ्यो होइन।
हजुर हो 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 हजुर
अब बाहिरतिर के हुन्छ भने अब टप ट्याक्स पेयरहरूलाई नि उनीहरूलाई एउटा सिम्बोलिक केही दिएको हुन्छ चिन्हहरू होइन, ताकि ऊ जहीँ हिँड्दा पनि त्यो देख्नु बित्तिकै ओ होइन he is a she is a top tax payer भनेर होइन उसलाई चाहिँ त्यसरी रेकग्नाइज गरिन्छ।
हजुर हो हो हो।
अनि हो त्यस्तै अब हप्ताको सातै दिन आएर श्रमदान गर्छु भन्ने मान्छेलाई होइन त्यही हिसाबले हामीले वर्गीकृत पनि गर्नुपर्छ हेर्ने दृष्टिकोणहरू। हाम्रो जीवन भाइले एकदम राम्रो कुरो गरेछ खासमा। यो
मतलब जीवन
जीवन हाम्रो होइन पत्रकार भाइ छ नि एउटा
लिम्बू, ए हजुर, जीवन विष्ट।
विष्ट भाइले भनेको छ नि, धरानमा स्टन्ट भनेको चाहिँ एक दिन गर्न सकिन्छ, दुई दिनसम्म, अनि ए दुई दिन त गऱ्यो, एक दिन जहाँ हो 3 दिनसम्म हो, अनि सातै दिन त स्टन्ट होइन अरे क्या। त्यो चाहिँ एक किसिमको आफ्नो माटोप्रतिको ठाउँप्रतिको होइन त्यो चाहिँ लगाव अरे क्या, त्यो गर्नुपर्छ भनेको सकारात्मक सोच भएको क्या, 100% सकारात्मक सोच भएको व्यक्तिले मात्रै त्यस्तो गर्न सकिन्छ। इभन हामीले पैसै दिन्छु भन्दा हामी सक्दैनौँ भनेर भनेको छ नि। त्यसो भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले छुट्याउनुपर्छ, उसलाई चाहिँ हेर्ने दृष्टिकोण होइन, उसलाई नगरले दिनुपर्ने सेवा सुविधाहरू होइन, जस्तो ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिन्छ नि। अब यहाँ त के छ भने कोही त फटा ज्येष्ठहरू पनि छन् होइन, अनि सबै समग्र एउटै हिसाबले उसलाई चाहिँ राख्यो भने त फेरि राम्रा ज्येष्ठ नागरिक हुनुहुन्छ नि देशप्रति होइन, उहाँले चाहिँ योगदान दिनुभएको हुन्छ, उहाँहरूलाई त फेरि त्यो चाहिँ अलिकति उच्च मूल्याङ्कन भएन त्यो चाहिँ होइन, एउटै उसमा राख्यो भने चाहिँ यो त क्याटेगोराइज चाहिँ हुनुपर्छ जस्तो लाग्छ म चाहिँ।
हो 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 है
अब यहाँ नि त श्रमदान आउने अब महिनामा एक दिन आउने पनि छन् होइन, अनि एउटै हिसाबले श्रमदाता भनिदियो भने होइन त त्यो सातै दिन आउनेलाई त अन्याय हुन्छ नि त।
हो
अनि हो यस्तो क्या, यो चाहिँ माइक्रो म्यानेजमेन्टभित्र पर्छ। अनि यस्तोहरू गर्नु पाएदेखि भन्ने आफूलाई चाहिँ त्यस्तो मेरो चाहिँ। र अब सहर केन्द्रित, किनभने सहरमा थुप्रै समस्याहरू छन् क्या, सहरमा त थुप्रो समस्या छ त, त्यो कर्मचारीले सक्दैनन् क्या, त्यो फोहोर मैला सफा गर्ने कति चाहिँ होला र कर्मचारी होइन, 15-20 जना होला, 20 जनाभन्दा बढी छैन।
हो छैन,
अन्त 20 जनाले कहाँ यत्रो नगरको फोहोरहरू सफा गर्नु सक्छ त। त्यो भएर मैले नै त्यो गरेर भानुचोक सरसफाइको होइन अहिले 200 कति हप्ता पुगिसक्यो।
अभियान सुरु भएकै हो।
त्यसको मुख्य मकसद चाहिँ त्यही थियो क्या। त्यो भएर मैले त्यति बेलाका उम्मेदवारहरूलाई सार्वजनिक शौचालय मैले सफा गर्न लाग्छ क्या पहिलो दिन क्या। त्यो किनभने त त्यो सहरको समस्या हो नि त त्यो त।
हो।
अनि त्यो चेतना पनि ल्याउने र साँच्चै त्यो चिजले चाहिँ परिवर्तन पनि हुने क्या, किनकि चेतनाले मात्रै त काम गर्दैन नि त होइन। उसमा त्यो लाजहरू पनि हुनु हुँदैन क्या। मैले फोहोर टिप्दामा कसैले के भन्छ कि भन्ने क्या, चेतना सफा गर्नुपर्छ भन्ने चाहिँ भयो, तर उसले पो गरेन त, अरूले गरेको पनि उसले केही समय चाहिँ त्यो गर्नुपर्छ क्या काम, त्यसै अर्कोले गर्छ अर्कोले गर्छ, त्यो चाहिँ पुस्तान्तरण हुँदै जानुपर्छ, एउटा सांस्कृतिक रूपमा विकास हुनुपर्छ भनेर धरानको भानुचोक चाहिँ अब धरानको मुटु भनौँ न, आन्तरिक बाह्य जहीँसुकै पर्यटकको पनि पहिलो पटक धरान टेक्ने ठाउँ हो भानुचोक।
हो।
अनि कमसेकम अरू ठाउँमा गर्न नसके पनि भानुचोक त एटलिस्ट होइन धरान आउँदाखेरि होइन,
हजुर, पहिलो टेक्ने ठाउँ।
अनि त्यो first impression is last impression भनेको चाहिँ त्यहीँबाट सुरु हुन्छ क्या। उसको धरानले हेर्ने दृष्टिकोण, धरानमा बस्ने उसको सोचाइहरू होइन, ठिक छ एकछिन जाउँ न भन्ने मान्छेहरू एक दिन बसुन्, एक दिन बस भने दुई दिन बसुन् होइन।
हो। हो।
पर्यटकलाई चाहिँ जति धेरै बसाइयो त्यति नै नगरले इन्कम गर्ने हो होइन। त्यो मकसदबाट चाहिँ सुरु भएको भानुचोक सरसफाइ त्यो अहिले कन्टिन्यू छ। मैले 100 कति हप्तासम्म चाहिँ मैले कन्टिन्यू गरेँ होइन, एसएनएस चौतारा बनाइन्जेलसम्म। त्यस पछाडि चाहिँ अहिले हाम्रो एमके बाङदेलले नेतृत्व गरेर गरिरहेछन्। श्रमदाताहरू यहाँ दिनभरि सफा गरे काम गरेर फेरि बेलुका त्यहाँ पनि जानुहुन्छ होइन।
हो।
यसको मतलब त्यो चाहिँ मनैबाट गरेको हो क्या। अनि त्यो यसो भइरहँदाखेरि यति धेरै हामीसँग अहिले आर्थिक स्रोतहरू पनि जुटिरहेछ होइन, म्यान पावरहरू हामीसँग हरेक किसिमको छन्, तर कोसँग के ज्ञान छ भन्ने कुरो हामीले अहिलेसम्म छुट्याउन सकेको छैनौँ क्या। अनि त्यसले गर्दा पनि हामीलाई त्यो काम गर्नलाई होइन, अब जुनलाई जुन सम्बन्धी जे काम उसले जानेछ त्यसलाई चाहिँ त्यो नेतृत्व दियो भने, उसलाई त्यो जिम्मेवारी दियो भने उसले चाहिँ सहज तरिकाले गर्छ क्या।
हो।
अनि यदि त्यो छान्न गल्ती गरियो भने पनि अलिक त्यहाँ समस्याहरू होइन आउनु सक्छन्, स्तरीय नहुन सक्छ।
हजुर।
र मेरो अर्को भनेको चाहिँ म आफैमा त्यो दाबी चाहिँ गरेको होइन, मैले त भनिरहेको छु, म त भुइँफुटा इन्जिनियर हो, मलाई आफू सोख हो होइन, म ल्यान्डस्केपिङ गर्न रुचाउने अब भएको कारणले गर्दाखेरि यहाँनिर यसो अलिअलि गरेका छौँ। तर यो सीमित साधन स्रोतमा गरेको हुनाले कमसेकम अब बनिने जति पनि संरचनाहरू चाहिँ स्टेट अफ आर्ट होस् होइन, अलिकति वाउ टाइपको होइन, जस्तो गोर्खा चौतारीहरू होइन वाउ नै छ। अब जनताबाट बनाएर त्यत्रो झन्डै 3 करोड बराबरको होइन संरचना लगानी गरेर नगरलाई ह्यान्डओभर गर्नु भनेको त सानो कुरो होइन, तर एटलिस्ट त्यसको सुरुवातकर्ता चाहिँ हामी हो।
लगानीमा।
किनकि सबैभन्दा यो ठाउँमा बनाएर नगरलाई हस्तान्तरण गर्ने त हामी नै हो, एसएनएस चौतारा होइन।
हो।
त्यस पछाडि झाँक्री द के अरे एसडिबी रोज गार्डन आयो, झाँक्री द मौन त होइन हुँदै रक गार्डन एसडी रक गार्डनमा आयो, त्यस पछाडि मौनत क्षेत्र होइन, मितेरी पुल, यता श्रम चौतारी होइन,
रोज गार्डन, हजुर, रक गार्डन आयो। हो। आराधना।
आरा धरान त अब बजेटबाटै बनेको हुनाले अब त्यो एक हिसाबले होइन त्यो राज्यकै कोषबाट हो, तर त्यसको सराउन्डिङ छ नि त्योहरू।
हजुर।
अनि त्यसको सुरुवातकर्ता चाहिँ एसएनएस चौतारा हो क्या।
हो।
अनि हामीले नै त्यो सिस्टम बसाएको भन्दा नि हुन्छ खासमा चाहिँ, किनकि हर्क साम्पाङले बनाएर नगरलाई हस्तान्तरण गर्नुपर्छ भनेर पटक्कै भनेको होइन, तर हामी चाहिँ के लाग्छ भने यो बनाइसकेपछि हामीले राज्यलाई नै हस्तान्तरण गर्ने होइन, समिति बनाएर चलाउने होइन भनेर हामीले सुरुमै त्यो एक किसिमको मैले नै त्यो कन्सेप्टहरू बनाएको थिएँ।
हो।
त्यसको कन्टिन्युटी नै अहिले आइरहेछ। र मैले भन्नु खोजेको चाहिँ के भने अब यी यसरी कामहरू गरिँदाखेरि हरेक कुरोहरूले चाहिँ त्यसको नतिजा चाहिँ रिजल्ट चाहिँ क्या राम्रो आओस्। जस्तो संस्कृति पार्कले रिजल्ट राम्रो दिइरहेछ, नगरको एउटा स्रोत बनाएको छ होइन।
राम्रो स्रोत।
अब यो आफै सस्टेन हुन्छ क्या, तर कसरी व्यवस्थापन गरिन्छ भन्ने कुरो हो यो फेरि अर्को पटक चाहिँ।
हो हो
तर कमसेकम यो आफै बाँच्छ क्या। यो नेपालमा त त्यस्तो छैन नि त, अधिकांश अब राज्यबाट फेरि खुवाउनु पर्ने होइन। जस्तो बिपिकेएचएसको आफ्नै स्रोतबाट उब्रेर उल्टो राज्यलाई दिनुपर्ने हो खास त्यो त, त्यो संरचना त त्यस्तो छ।
हो
तर प्रत्येक महिना तलब खुवाउनु नसकेर धौधौ छ, अनि राज्यले हालिदिइराख्नुपर्ने होइन।
है
अनि त्यो सेतो हात्ती पाले जस्तो भइरहेछ। अनि त्यस्तो नहोस् जस्तो लाग्छ। र अब बनिने, अब जति पनि हामी बनाउँछौँ फगत त्यो बनाइस बनाए भन्दा पनि, किनकि अब हामीलाई त यति च्यालेन्जिङ छ, यहाँ हरेक दिन यहाँ सयौँ होइन हजारौँ यहाँ सिक्न आउनु भइरहेछ क्या अहिले यहाँबाट क्या। अनि यहाँ बनाएको हामीले संरचना त बेस्ट हुनु पऱ्यो नि त होइन, बेस्ट पनि हुनु पऱ्यो, त्यो रियालिटी पनि हुनु पऱ्यो होइन, त्यसको उत्पादन पनि हुनु पऱ्यो क्या।
हो
त्यसो भएको हुनाले धेरै च्यालेन्जिङ पनि छ। हिजो हामीले जस्तो तस्तो हिसाबले बनायौँ, अब बनिने क्षेत्रमा धेरै कुरोहरू याद गरेर बनाउनु पर्नेछ होइन। अब इको फ्रेन्डली पनि हुनु पऱ्यो। मैले अघि नै भने यहाँ सिक्न आउनेहरूले कमसेकम अब यहाँ मास्टरपिस नै डुप्लिकेट भयो भने त त्योबाट
हो त्यही त, कस्तो शिक्षा पाउँछ?
हुँदै हुँदै त अरू ठाउँमा त फेरि त्यो एक ठाउँमा कहाँ बाघ बनाएको थियो नि त्यस्तै हुन्छ। अब त्यो बाघ हेरेर अर्को ठाउँमा बनायो भने झन् कस्तो बाघ होला होइन। मैले भनेको चाहिँ अलिकति हामीले त्यो ध्यानमा, मैले भने नि हरेक चिज इभन एउटा ड्रेनको स्ल्याब पनि होइन हेर्दाखेरि चट्ट फिनिसिङ होस् क्या होइन। अनि त्यो म्यानुअलहरू होइन एकदम लेभलमा होस्। त्यो म्यानुअलमा त्यो उसमा लगेर ठोकेर कति दुर्घटना भइरहेछ होइन, कुनै ठाउँमा खाल्टो छ होइन, म्यानुअलको कभर डाउन छ, पिच माथि आइसक्यो, हो त्यस्तो कुरो हो क्या सहरको चाहिँ मैले भनेको चाहिँ।
हो
अनि अधिकांश स्ल्याबहरू कमसल बनाएर फुटेको छ, अनि त्यहीमाथि गाडी पार्किङ गरिदिएको छ होइन।
हजुर हजुर हो
अब पुरानो बजारको हेर्ने भने करोड गाडी चाहिँ स्ल्याबमाथि राखेर पार्किङ गरिरहेछ। हो त्यस्तो कुरो क्या, सामान्य विषय हुन् कि यो यसो हेर्दाखेरि। अनि त्यो व्यापारीहरूको एउटा विश्वास के छ भने बिहानै त्यो आगो बालेर पिचमा यसो हालिदियो भने चाहिँ लोदर मेटी चाहिँ के अरे, अनि त्यो खोर्सानी अमिलोहरू चाहिँ झुन्डाएको हुन्छ, अनि त्यो चाहिँ झिकेर बाटोमा फालिदिने, त्यो भने चाहिँ झन् रड्डी त्यो, किनभने त्यो धुलो उड्छ होइन, त्यो खोर्सानी मिसिएको धुलो उड्दा मान्छेको आँखामा इन्फेक्सन हुनसक्छ होइन, पोल्छ।
हो बाटोमै फालिदिने। हो
त्यसो भएको हुनाले त्यस्तो चाहिँ सामान्य हुन् होइन। हुन त यो वातावरण महाशाखामा मैले पहिल्यै कुरो गरिसकेको, थुप्रै पटक गरिसकेँ, भानुचोकमा कन्टेनर राख्नेदेखि लिएर, किनभने त्यत्रो हप्ता काम गर्दाखेरि समस्याहरू के के हुन् भन्ने कुरो हामीले पहिचान गरेको छौँ। अनि त्यो नगरमा हामीले कुरो पनि उठाएको थुप्रै भइसक्यो होइन। त्यसबारेमा अहिलेसम्म खै सुनाइ नै भएको छैन।
केही भएको छैन।
मैले त हाम्रो भेषराजीसँग बसेर होइन कुरा पनि गराएको थिएँ, त्यहाँ यसो गरौँ उसो गरौँ भनेर। अब बजेट के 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 भन्छन् होइन। भनौँ मतलब सहरभित्रको समस्याहरू जस्तो फुटपाथकै कुरो गर्ने भने अहिले भानुचोक ठेलाले ढाक्नु आँटिसक्यो।
हो
अब त्यो चोक चोकमा ठेला राखेर होइन ट्राफिक डिस्टर्ब के अरे पार्किङ छैन, मान्छेले पार्किङ चाहिँ रोडमा गरिरहेछ, ठेला व्यापार गरिरहेछ, अनि उसले फोहोर पनि गरिरहेछ त्यहाँ अर्को कुरो।
चाहिँ बाटोमा छ।
अनि यस्तो कुरोहरू क्या। अनि हो त्यस्तो ठेलाई पनि एउटा मापदण्डमा बनाउने भन्ने थियो क्या हाम्रो चाहिँ। मैले त रमेश दाईसँग उहाँहरूले मिटिङ अर्गनाइज गर्नुभएको थियो, हामी पनि त्यहाँको अब सरसफाइ गर्ने भएको हुनाले अनि यो चाहिँ मिलेर गर्नुपर्छ भनेर मैले उहाँलाई प्रस्ताव पनि राखेको थिएँ, दाइ अबको ठेलाहरू जुन बनेको बनेको भइहाल्यो, अब बनिने ठेलाहरूमा चाहिँ एउटा मापदण्ड बनाएर यतिको बना, यस्तो हुनु पर्यो, यतिको साइजको, यो कलरको होइन भनिदिएपछि नयाँ बनिनेले त त्यस्तै बनाउँछ नि।
हो हजुर हो
अब पुरानो त एक दिन बिग्रिन्छ होइन, त्यसलाई फेरि उसले नि बनाउँदाखेरि त्यही मापदण्डको। जस्तो यो एसएनएस अवतार यहाँ जति अहिले हामीले बेन्चहरू बनाएको छ एउटै मापदण्ड बनाउँछौँ नि, अग्लो होचो केही छैन, एउटै होइन, हेर्दाखेरि एउटा सिमिलर देखिन्छ, राम्रो पनि देखिन्छ नि, हो त्यस्तो जस्तो लाग्छ क्या। अनि सहरको थुप्रै छ, व्यवस्थापन गर्नुपर्ने।
है
मैले भने होइन, धरानलाई आधुनिक सहर भनेर त्यो जमाना भनिन्थ्यो क्या, आजभन्दा चाहिँ 35 वर्ष अगाडि भनिन्थ्यो क्या धरानलाई।
हो,
धरान त्यस्तो सहर थियो क्या, तेस्रो मुलुकसँग प्रत्यक्ष कनेक्टिभिटी भएको सहर थियो होइन।
सम्बन्ध जोड्ने।
तर त्यो सहर अहिले अर्कै सहर भइसक्यो। यहाँबाट लाहुरेहरू चाहिँ पलायन हुनु होइन, नयाँ लाहुरेहरू नआउनु, आउन नखोज्नु चाहिँ यहाँको थुप्रै किसिमको समस्याहरूले गर्दाखेरि होइन, त्यहाँ त्यो सामाजिक समस्या, राजनीतिक समस्या होइन, धेरै भौतिक समस्या, भौतिक संरचनाको होइन, त्यसले गर्दाखेरि बिस्तारो पलायन हुँदै गए। अब त्यसलाई पुरानो अवस्था फर्काउनलाई अहिले जुन लाहुरे समुदायहरू जुट्नु भएको छ होइन, अझ तिनैवटा लाहुरे एकै ठाउँमा बसेर यस्तो राम्रो संरचना बस्नु चाहिँ यस्तो राम्रो बन्डिङ भइरहेछ। अब यसलाई चाहिँ गलत राजनीतिक नियत राखेर त्यो टिमलाई फुटाउने होइन क्या, अझ उहाँलाई सबै राजनीतिक दलले उहाँहरूलाई सपोर्ट गर्ने हो क्या खासमा चाहिँ होइन, गुड जब भन्ने हो नि त।
हो
त्यो भइरहेको छैन, अलिकति हामीसँग त्यो चेतनाको पनि कमी होइन, अनि हामी अलिक सानो कुरोलाई लिएर होइन ठुलो इस्यु बनाइहाल्छौँ, अनि दृष्टिकोण बनाइहाल्छौँ होइन। अनि त्यही विषयमै अब शशि दिदीले उठान गर्नुभएको कुरो पनि त्यही हो, त्यो जायज पनि हो।
हो
मैले त मेरो आफ्नै च्यानलमा यो कुरो राखी पनि सकेको छु, किनभने उहाँहरूमा उहाँ जतिको निस्वार्थ कोही होइन होइन, उहाँहरूलाई न पदको लोभ छ होइन, न केहीको लोभ छ, न आए हुन्छ नि त।
हो,
तर मेरो घर हो यहाँ, मेरो हाम्रो साझा घर हो, यहाँ हाम्रो उपस्थिति पर्छ, हामीले नै गर्नुपर्छ भनेर आएको मान्छेलाई त एटलिस्ट हामीले धन्यवाद त भन्नुपर्छ नि त।
पर्छ नि त। हो
अनि हामी त्यति पनि भन्न नसक्ने निच सोच राख्छौँ भने चाहिँ त्यसले चाहिँ समाज विकास हुँदैन, सहर विकास हुँदैन क्या। मैले पटक पटक भनेको छु, धरान साझा घर हो, साझा घर भएपछि समस्याहरू छन्, आन्तरिक समस्याहरू बसेर यो समस्या छ भनेर जाने हो होइन।
हो
त्यसलाई चाहिँ एक्लै अर्कोलाई चाहिँ गाली गर्ने होइन, आक्षेप लाउने, तँभन्दा म जान्ने होइन, हामी पुरानो भन्ने, त्यो किसिमको एउटा यो परिपाटीले गर्दाखेरि धेरै समस्याहरू आउन सक्छ।
हजुर।
त्यो भएकोले त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ।
रामदेव, अब अर्को प्रसङ्ग चाहिँ कस्तो भने यो तपाईँ अलिकति निकै ओझेलिनु भएको कुरा स्पष्ट भयो र सहर केन्द्रित अलिकति श्रमदान हुनुपर्छ अथवा अभियानहरू चल्नुपर्छ भन्ने कुरा सबैलाई लागेको पनि छ होइन, तर यो त्यो हुन सकिरहेको छैन। अब प्रसङ्ग अलिकति पछिल्लो समय दाइ मेयर हर्क साम्पाङले पार्टी दर्ता गर्नुभयो, तपाईँ कसरी लिइरहनु भएको छ दाइ? तपाईँको मैले फेसबुकमा स्ट्याटसहरू त देखिरहेको छु।
अब यो दल धेरैको छ, किनभने कोही पक्षमा आउँछ, कोही विपक्षमा आउँछ होइन, अब त्यो स्वाभाविकै हो। तर मलाई पनि यो दल चाहिँ अहिले कतिपय कुरोहरू कथाले मागे अनुसार नै गर्नुपर्छ क्या।
ओहो
जस्तो बर्खाबाट हिउँदा लाग्छ, हिउँदा लागेको भने चाहिँ जाडोको कपडा किन है, व्यवस्थापन गर है भनेको हो क्या त होइन।
हो, भनेपछि दलको पनि त्यही हो।
अहिले जुन जेनजी मुभमेन्ट पछाडि यदि जेनजी मुभमेन्ट नभइदिएको थियो भने कोर्सहरू फरक तरिकाले नै जान्थ्यो होइन।
हजुर, जान्थ्यो।
तर जेनजी मुभमेन्टले के देखायो भने एकदम उत्तम विकल्प एउटा चाहिएको छ भन्ने एउटा जेनजी मुभमेन्टले देखायो। किनकि जेनजी आफैमा साङ्गठनिक रूपमा आएको होइन, यो देशमा, यो मुलुकमा, समाजमा भएको व्यथिति विसङ्गति होइन, हरेक कुरोको समस्याले गर्दाखेरि अवाक भएर त्यो विस्फोटन भएको एउटा चिज हो त्यो होइन।
हजुर
त्यसले गर्दाखेरि अब एउटा उत्तम विकल्प के हो भन्ने विषयमा हुन त मेरो हर्क साम्पाङजीले नि अब इन फ्युचरमा पार्टी खोल्ने भन्ने नै एउटा कन्सेप्ट त थियो होला होइन, बेला बेला भनी पनि राखेको।
हजुर,
तर त्यो कथाले मागी नआएको हुनाले हेरौँ न होइन, अब जाडो लाग्दैछ, आइहालेको छैन, पछि गरौँ न भन्ने थियो होला। तर यस्तो उसमा मुलुक प्रवेश गर्यो अन्यल होइन, अनि सकारात्मक नकारात्मक सोच भएको मान्छेलाई त केही गरेर सकिँदैन होइन। तर यही मुलुकमा दुःख गर्छु, बस्छु, खान्छु, मुलुकको लागि गर्छु होइन, सेवा गर्छु भन्ने मान्छेको लागि त ठाउँ चाहियो नि त होइन।
हो
अनि त्यो के हो त ठाउँ भन्ने कुरो पनि अन्यल भएर आएको अवस्थामा यो दल दर्ता गरेर जुन हिसाबले अहिले एग्रेसिभली लागेका छन् होइन, अब कहाँसम्म पुग्छन् होइन, त्यो चाहिँ अहिले जति पनि नेतृत्वमा आउनु भएको छ होइन, केन्द्रीय सदस्यदेखि लिएर अब जिल्लाहरूको पनि बनिँदैछ, नगरको बनिँदैछ, उहाँहरूको ठुलो हात छ क्या। फेरि हिजो चाहिँ स्वतन्त्र रूपमा थियो र मान्छेले स्वतन्त्र रूपले गरिरहेको थिए, तर अब पार्टीगत भएपछि त्यो स्वतन्त्र जस्तो हुँदैन क्या फेरि होइन। दल भएपछि त उसको विधि हुन्छ, विधान हुन्छ होइन, त्यो अनुसार हिँड्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब भोलि नेतृत्वले गलत निर्णय गर्यो भने पनि तलकोले ताली बजाउनु पर्ने, अनुमोदन गर्नुपर्ने अवस्थाहरू जस्तो हिजो भएकै त्यही हो नि त। सोसियल मिडिया बन्द गर्नु भनेको त नेतृत्वले त गरे, तलकोले ताली बजाएर गरेको हो होइन, गरौँ भनेर। अनि त्यस्ता अब कहिले कहिले काम गर्दा गर्दै गलत निर्णयहरू हुँदा पनि तलकोले होइन ताली बजाउनु पर्ने अवस्था छ। तर अब स्वतन्त्रमा हुँदा चाहिँ के थियो भने स्वतन्त्र हो अब भन्ने हुन्थ्यो होइन, अब त्यो रहेन।
त्यो हुँदैन। अलिकति दाइको चाहिँ मतलब अलिक स्वतन्त्रै रहे राम्रो हुन्थ्यो भन्नु खोज्नु भएको?
होइन, भएको भए झन् अझ राम्रो हुन्थ्यो, किनभने यहाँ त स्वतन्त्र भने त दलकाहरू पनि दलमै आस्था राखेर पनि स्वतन्त्र रूपले सहयोग गर्थे भन्ने कुरो हो होइन।
ए
तर अब दल भइसकेपछि त अब कि उता छोड्नुपर्ने हो कि त काट गर्नुपर्ने भयो।
त्यो त कुरा भएन नि।
अब त्यही मध्येमा अब हाम्रा धेरैजनालाई अलिक गाह्रो पनि भइरहेछन् होइन, कि त्यहाँ क्लियर त गर्नु पऱ्यो फेरि होइन।
हो, गर्नु पर्यो।
अब यता हो कि उता हो होइन, हुँदाखेरि त फेरि न यताकोले यता यता जस्तो पनि, उताकोले उता जस्तो पनि होइन, एकदम गाह्रो हुन्छ नि त। अनि त्यो भएको हुनाले यो समय चाहिँ फेरि के छ भने अब किता क्लियर गर्नुपर्ने अवस्थाहरू चाहिँ छ फेरि, त्यो एउटा राम्रो पक्ष पनि हो। तर हिजो चाहिँ अब दलकैहरूले पनि सहयोग गरेका थिए नि गर्नेहरूले त, तर अब त खुलेर आउनुलाई होइन गाह्रो पनि हुन्छ कि दल त्याग गर्नु पर्यो होइन।
हजुर। जस्तै दाइ, अब तपाईँ हामीले यसरी कुरा गरिरहँदा पछिल्लो समय मेयर हर्क साम्पाङको दल श्रम संस्कृति पार्टी मेयर साहब जहाँ जहाँ पुग्नुहुन्छ एक प्रकारको क्रेज देखियो क्या दाइ। यो राजनीतिक दलप्रतिको एउटा वितृष्णता बढिरहेको बेलामा मेयर हर्क साम्पाङको पार्टीप्रति यो क्रेज चाहिँ किन?
त्यही त मान्छेले चाहिँ विकल्प खोजिरहेछन् क्या,
हजुर।
दलहरूप्रति यति वितृष्णा छ कि होइन। साँच्चै भन्यो भने म पनि त दलहरूको वितृष्णा पछाडि म कुनै दलमा आबद्ध त होइन, तर दलहरूलाई धेरै सघाइयो गर्छ कि भनेर होइन। त्यो यो श्रमशक्ति पार्कमा 3.5 वर्षसम्म मैले यहाँ रहनुको एउटा कारण पनि त्यो हो क्या, दलप्रति म एकदम वितृष्णा थियो क्या मसँग।
हजुर।
अनि हर्क साम्पाङले गर्छ भन्ने एउटा विश्वास भइसके पछाडि म यसरी लागेको हो नि त। अब यो त म जस्तो त हजारौँ करोडौँ छन् नि त यो मुलुकमा त।
हो।
अनि अब कहाँ जाने त, अघि नै मैले भनेन, अब कहाँ जाने त, उत्तम विकल्प खोजिरहेछन्। अनि उत्तम विकल्प चाहिँ के हो त भन्दा त अहिलेको अवस्थामा त हामी यदि पराधीन नहुँदै होइन, स्वाधीनतामा हामी बाँच्ने हो भने त श्रमदान गर्ने हो, राज्यको लागि मुलुकको लागि एक दिन दिने हो होइन, मुलुकको लागि दिने हो नि त। अहिले त मुलुकलाई दिने समय हो, तर यो दिने समयमा दलहरूले त लिनु थाले भक्का भक् होइन, जसले पाए त्यसले लिने होइन। भ्रष्टाचारीको अनुहारै हेर्दैन भन्ने हरेक दिन वरिपरि भ्रष्टाचारीकै वरिपरि हिँड्नुपर्ने बाध्यताहरू सिर्जना उनीहरूले गरे।
ओहो।
त्यसकै वितृष्णा हो। मेरो हर्क साम्पाङ खोजेको होइन क्या खास मान्छेले, यो चाहिँ बुझ्नु पऱ्यो।
हो।
हर्क साम्पाङ चाहिँ खतरा भनेर खोजेको होइन क्या
हजुर।
होइन।
हजुर।
यो मुलुकले त असल नेतृत्व खोजिरहेछ क्या, असल मान्छे को हो त भन्दाखेरि त अहिलेसम्मको गोलमोलमा होलसेलमा हेर्दाखेरि त हर्क साम्पाङ हुन्, त्यो त डेफिनेटली हुन् होइन, हो नि त।
हर्क साम्पाङ नै हो। हो। हो।
अनि अब हर्क साम्पाङलाई सहयोग नगरेर होइन कसलाई गर्ने त होइन, हो त्यो भयो।
हो। हो। हो।
म बारम्बार भन्छु, हर्क साम्पाङ 100% दलहरूभन्दा एकदम उत्तम जातको होइन हुँदै होइन।
त्यही ड्याङबामा हुर्केका केही अलिक राम्रो हुन्छ नि, एउटा बेर्ना हो क्या, अब हो गर्नु सक्छन् भन्ने चाहिँ एउटा त्यो अहिलेसम्मको यो कामले पनि देखिसकेको छ। त्यो एउटा मान्छेलाई विश्वास छ क्या हर्क साम्पाङप्रति, हर्क साम्पाङले यो देशलाई चाहिँ उकास्छ भन्ने त्यो विश्वास हो क्या
त्यो भएर
आएको। हिजो दलहरूलाई पनि थियो नि त, किन थिएन?
हो
माओवादीलाई अनि प्रमुख दल बनाएको होइन त।
हो हो
अब भोलि के गर्छन्, संसदीय पार्टीले के गर्छ भन्ने कुरो म ग्यारेन्टी दिँदिनँ होइन, तर अहिलेसम्म गरिरहेको जुन भइरहेको
हजुर हजुर
कामहरू चाहिँ यो मुलुकको हितमा छ क्या होइन।
हजुर
अनि त्यसो भए पछाडि अब हामीले फेरि केपी ओलीलाई ताली बजाउनु त, प्रचण्डलाई ताली बजाउनु, शेरबहादुर बाबुलाई ताली बजाउनु होइन, बाबुरामलाई, झलनाथ यी छ नि आदि इत्यादि देखिसक्यो त, टेस्टेड भइसक्यो क्या उनीहरू।
हो हो हो
टेस्टेड भएर काम नलाग्ने पत्रु हो भनेर थाहा पाइसकेर अनि पनि हामी फेरि लिएर उसलाई नै त्यहीबाट के बनाउन खोज्छौँ भने त हामी मूर्ख हो नि।
हो यो एउटा चाहिँ
त्यसकै नते अहिले मैले अघि भने नि, यो जहीँ जाँदा पनि हर्क साम्पाङ को पछाडि चाहिँ मान्छेहरू आउनुको मुख्य चाहिँ देशले एउटा असल नेतृत्व खोजिरहेछ होइन, देशलाई यो डुब्न लागेको मुलुकलाई माथि कसले उकास्छ भनेर खोजिरहेछ, त्यो व्यक्ति चाहिँ हर्क साम्पाङ हुनुसक्छ होइन।
हजुर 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 हजुर
व्यक्तिगत हिसाबले हर्क साम्पाङलाई जय जयकार गरेकै होइन नि, होइन?
है, त्यो भएर पनि एक प्रकारको क्रेज देखियो।
त्यो त हो।
रामदेव, धेरै दिनपछि आज यसरी भेट भयो र समसामयिक विषयमा कुराकानी गऱ्यौँ र अरू पनि समसामयिक विषयमा कुराकानी गर्ने मन हुँदै समय लम्बिएको छ। र अन्तिममा दाइ सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ MTV online TV YouTube च्यानलबाट?
सम्पूर्ण दर्शक श्रोतालाई, शुभचिन्तकहरूलाई अब तपाईँहरूले देखिरहनु छ धरानमा भइरहेको गतिविधिहरूको बारेमा होइन। अहिलेसम्मको गतिविधिहरू एकदम उत्तम छन् होइन, मुलुकको हितमा छ, सबैजना एउटा देशको लागि केही गर्नुपर्छ भनेर लागिराख्नु भएको छ। कोही फिजिकली गर्नुभएछ, कोही विदेशमा भएर आर्थिकले गरिराख्नु भएको छ होइन। हरेक हिसाबले सकारात्मक सोच लिएर सहयोग गरिराख्नु भएको छ। सम्पूर्ण सहयोगीदाता, श्रमदाता सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् दाइ, धन्यवाद।
ल, thank you.